ओम सूर्यदाय नमो नमः। दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ भन्ने विषयमा पनि आजको समाचार निकै महत्त्वपूर्ण रहेको छ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। रासपा समानुपातिक सूचीमा शहीद रसिकाकी आमा र रासपाको समानुपातिक सूचीमा चितवनबाट मात्रै 21 जनाको नाम सिफारिस। सुनको भाउ एक दिनमै तोलामा 7,900 रुपियाँले घट्यो। जेनजी सहित धीरज श्रेष्ठका बुबा नारायणलाई काङ्ग्रेसले बनायो समानुपातिक उम्मेद्वार। बालेन र रवि कुलमान मिलनमा सामाजिक सञ्जालमा कस्तो देखिँदैछ त उत्साह। पद स्वार्थ र व्यक्तिगत लाभभन्दा उज्यालो भविष्यका लागि एक ठाउँमा उभिएका हौं कुलमान घिसिङ। ठेक्का तोड्नु बाध्यता हो मन्त्री घिसिङको भनाई। काङ्ग्रेसले बल्ल बुझायो बन्द सूची। र मेडिकल काउन्सिलको उपाध्यक्षमा डाक्टर कुञ्जान शेर्पा विजयी, सदस्यता अरू को को छन् त? मूर्ति उपहार दिने दुर्गा परसाईलाई प्रधानमन्त्रीले दिहिन बुद्धको चित्र सहितको मूर्ति अब स्थापना गरेर चुनावमा जानु पर्दछ। चुनावी महासंग्रहमा देश ढोक्सा थापेर चुनावमा लतारिँदैछन् काङ्ग्रेस र एमाले। रासपाको बन्द सूचीमा गण्डकीका 10 उम्मेद्वार, बालेनको टिममा प्रकाश सपुत मात्रै। दलीय राजनीतिमा खुल्न थालेपछि नागरिक सरकारका मन्त्रीहरूमाथि उठ्यो प्रश्न। उज्यालो नेपालले पठाएको 28 मध्ये रासपाले काटिदियो 4 जनाको नाम। यी र यस्तै महत्त्वपूर्ण समाचार छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। दलीय राजनीतिमा खुल्न थालेपछि नागरिक सरकारलाई मन्त्रीहरूमाथि उठ्यो प्रश्न। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र उज्यालो नेपाल पार्टी उनेपा बीच 7 बुँदे एकता सहमति भएपछि अन्तरिम सरकारको निष्पक्षतामाथि गम्भीर प्रश्न उठेको छ। सोमबार राति सरकारका ऊर्जा मन्त्री समेत रहेका उनेपाका संरक्षक कुलमान घिसिङले हस्ताक्षर गरेपछि सरकारले निष्पक्ष निर्वाचन गर्नेमा प्रश्न उठाएको छ। काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पनि अन्तरिम सरकारलाई निर्वाचन गराउने मात्र म्यान्डेट रहेकाले कुनै दलमा सहभागी भएपछि नैतिकताको आधारले राजीनामा दिनुपर्ने बताएका छन्। सो सरकारलाई चुनाव गराउन मात्र म्यान्डेट दिएको हो। सरकारका मन्त्रीहरू नै पार्टीमा लागेपछि नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताइएको छ। स्वच्छ, निष्पक्ष र धाँधली रहित निर्वाचन गर्नेमा प्रश्न समेत उठेको छ। एमाले महासचिव शङ्कर पोखरेलले वैकल्पिक शक्तिको दावी गर्नेहरूले गैरदलीय सरकारमा मन्त्रीलाई उपसभापति बनाएको प्रति प्रश्न उठाएका छन्। सामाजिक सञ्जाल फेसबुकमा उनले लेखेका छन्, वैकल्पिक शक्तिको दावी गर्नेहरूले गैरदलीय चुनावी सरकारका मन्त्रीहरूलाई राजीनामा नदिई उपसभापति बनाउनु कति उचित हो भन्दै प्रश्न गरेका छन्। पूर्व मन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका नेता गिरिजमणि पोखरेलले पनि नैतिकतामाथि प्रश्न उठाएका छन्। नयाँ शक्तिबीच एकता र ध्रुवीकरण हुनुलाई सकारात्मक रूपमा लिँदै पोखरेलले यस्ता विषयमा सम्बन्धित व्यक्ति आफैले बुझ्नुपर्ने प्रश्न पारेका छन्। आफै धामी र आफै झाँक्री जस्तो भयो। प्रश्न उठाउने भन्दा पनि सम्बन्धित दल वा व्यक्ति आफैले बुझ्ने विषय पनि हो। मुख्य कुरा निर्वाचन नगरी देशले निकास पाउँदैन, निर्वाचनमा जानै पर्छ। त्यसैले नागरिक सरकारले भनेको छ, नागरिक सरकारले चुनाव मात्र गराउने काम हो। सरकारले निष्पक्ष निर्वाचन गराउनेमा चौतर्फी प्रश्न उठेका बेला रासपाका नेता गणेश पराजुलीले पनि मन्त्री घिसिङले राजीनामा दिनेमा विश्वास व्यक्त गरेका छन्। पराजुलीले भने नैतिकताका आधारमा उहाँले राजीनामा दिनुहुन्छ। यो नागरिक सरकार हो। रासपामा उहाँ जोडिएपछि पार्टीको जिम्मेवारी लिनु भएको छ। पार्टीको जिम्मेवारी पाएपछि राजीनामा दिनुपर्छ, दिनुहुन्छ। यस विषयमा पार्टीभित्र छलफल चलिरहेको छ। यता प्रधानाध्यापक लोकराज बरालले राजीनामा दिने विषयमा नैतिकताको प्रश्न उठाएका छन्। नागरिक सरकारका प्रधानमन्त्री तथा मन्त्रीहरूले कुनै दलमा लागे वा दल खोलेमा राजीनामा दिनुपर्छ कि पर्दैन भनेर कुनै बाध्यताकारी नियम त छैन, तर निष्पक्ष निर्वाचन गराउने प्रश्न उठ्ने भएकाले राजीनामा दिनु राम्रो हुन्छ। उनले भनेका छन्, उनको नैतिकताको आधारको प्रश्न पनि उठ्दछ। निर्वाचन आचार संहिता लागू भएपछि निर्वाचनमा राजीनामा दिने होला भने पनि लागेको छ। भदौ 23 र 24 गते जेनजी विद्रोहमा कारण जेनजी विद्रोहका कारण जनताबाट निर्वाचित सरकार विस्थापित भएपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनेको थियो। तर मन्त्री घिसिङले मंसिर 17 गते आफ्नै संरक्षकत्व उज्यालो नेपाल पार्टी घोषणा गरेका थिए। त्यति बेला पनि मन्त्री घिसिङको नैतिकतामाथि प्रश्न उठेको थियो। एकता सहमति र 4 नम्बर बुदामा घिसिङलाई रासपाले उपसभापति बनाउने भनिएको छ। सरकारसँग अर्का मन्त्री बग्लु गुप्ता समेत एकता सहमतिमा सक्रिय भएका र सहभागिता जनाएका थिए। जेनजी अगुवा समेत रहेका यादव युवा तथा खेलकुद मन्त्री रहेका छन्। यसअघि रासपा र काठमाडौँ महानगरका पालिकाका प्रमुख बालेन्द्र शाहबीच भएको सहमतिलाई समर्थन हुने हिसाबले सरकारका प्रवक्ता तथा सूचना तथा सञ्चार मन्त्री समेत रहेका जगदीश खरेलले सामाजिक सञ्जाल फेसबुकमा लेखेको स्ट्याटसप्रति पनि नागरिक स्तरमा प्रश्न उठ्न थालेका छन्। 2069 साल जेठ 14 गते तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संविधान सभा विघटन गरी निर्वाचन घोषणा गरेका थिए। त्यति बेला विपक्षमा रहेका काङ्ग्रेस र एमाले निष्पक्ष निर्वाचनप्रति गम्भीर प्रश्न उठाएका थिए। सत्ताधारी माओवादी विपक्षी दलहरू बीच अविश्वास गहिरो गहिरो जाँदा निष्पक्ष, स्वस्थ र धाँधली रहित निर्वाचन गराउनका लागि पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा गैरदलीय सरकार बनेको थियो। रेग्मी सरकारको 2070 साल मंसिर दोस्रो संविधान सभा निर्वाचन सम्पन्न गरी सत्ता हस्तान्तरण गरेको थियो। नेपालको जस्तै मित्र राष्ट्र बंगलादेशमा पनि जननिर्वाचित शेख हसिना सरकार अपदस्थ भएको छ। जनविद्रोहको कारण सन् 2024 सेप्टेम्बर 4 तारिकमा हसिना देश छोडेर भारतमा शरण लिएकी थिइन्। नेपालको जस्तै संविधान र कानुनी जटिलताबाट गुज्रिएको बेला त्यहाँका सैनिक प्रमुखको मध्यस्थतामा मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकार गठन भएको थियो। सन् 2006 का नोबेल शान्ति पुरस्कार विजेता समेत रहेका युनुस सामाजिक अभियन्ता समेत र अगुवा समेत रहेका थिए भने बैंकर अर्थशास्त्री समेत हुन्। बंगलादेशबाट के सिक्ने? युनुसका सल्लाहकारहरूको भूमिकामा रहेका आफिफ मोहम्मद सजीवले पनि 10 डिसेम्बरमा राजीनामा दिएका थिए। उनले स्थानीय सरकार, ग्रामीण विकास तथा सहकारी र युवा तथा खेलकुद मन्त्रालयको भूमिकाबाट राजीनामा दिएका थिए। आफिफले आगामी संसदीय चुनावमा ढाका 10 निर्वाचन क्षेत्रबाट स्वतन्त्र उम्मेद्वारको रूपमा लड्ने योजना बनाएका छन्। सूचना तथा प्रसारण मन्त्रालयको सल्लाहकारको भूमिकामा रहेका अफरोज आलमले पनि 10 डिसेम्बरमा राजीनामा दिएका थिए। उनले लक्ष्मीपुर 1बाट संसदीय सीटका लागि उम्मेदवारी दिने अनुमान गरिएको थियो। नवगठित राष्ट्रिय नागरिक पार्टी एनपीसी को संस्थापक संयोजक बन्न नहिद इस्लामले पनि फेब्रुअरी 2025 को अन्त्यमा राजीनामा दिएका थिए। उनले हुलाक, दूरसञ्चार तथा सूचना प्रविधि प्रसारणको कार्यभार सम्हालेका थिए। त्यसैले जसरी पनि अब बंगलादेशबाट नेपालीहरूले पनि सिक्नुपर्ने र नेपालमा पनि सिक्नुपर्ने, किनभने यो पनि निकै निकै चासोको विषय रहेको बताइएको छ। किनभने अन्तरिम सरकार, नागरिक सरकारले भनेको चुनाव मात्र गराउने काम हो, उता पार्टीतिर पनि लाग्ने, यता पनि लसक उता पनि टसक हुने छुट नागरिक सरकारलाई नभएको बताइएको छ। त्यसैले पनि कुनै पनि हालतमा आफ्नो पद होइन, आफ्नो स्वार्थको लागि होइन, निष्पक्ष तरिकाले चुनाव गराउनु पर्ने मात्र काम रहेको सबै नेताहरू र सबै विपक्षीहरूले यति बेला सबैले सुझाव दिएका छन्। पद, स्वार्थ र व्यक्तिगत लाभभन्दा उज्यालो भविष्यका लागि एक ठाउँमा उभिएका हौं, कुलमान घिसिङ। उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङले उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी बीच ऐतिहासिक एकीकरणको सहमति भएको जानकारी दिएका छन्। सामाजिक सञ्जाल मार्फत मंगलबार मात्रै उनले पद, स्वार्थ र व्यक्तिगत लाभभन्दा उज्यालो भविष्यको मार्गतर्फ एक ठाउँमा उभिएको बताएका हुन्। उनले लेखेका छन्, पद, स्वार्थ र व्यक्तिगत लाभभन्दा माथि उठेर जनताको चाहना र देशको हितलाई सर्वोपरि राख्दै उज्यालो भविष्यको मार्गतर्फ हामी एक ठाउँमा उभिएका हौं। उनले उज्यालो नेपाल अभियानलाई अझ सशक्त बनाउन जनताको निरन्तरता साथ रहनेमा विश्वस्त गरेका छन् र उनले लेखेका छन्, उनले भने यो एकीकरणले देशलाई सही निकासतर्फ लैजाने विश्वास दिलाउँदछ। उज्यालो नेपाल भविष्यलाई अझ सशक्त बनाउँदछ। तपाईहरूको निरन्तरता साथ निरन्तरता साथ र सशक्त बनाउन तपाईहरूले निरन्तर साथ सहयोग गर्नुपर्ने हुन्छ। पूर्ण विश्वास छ पार्टीले एकीकरण पछिको राजनीतिक एकता बलियो बनाउँदै आगामी निर्वाचन र विकासका अभियानमा पनि साझा रणनीति अघि बढाउने तयारी रहेको यति बेला कुलमान घिसिङले जानकारी दिएका छन्। कुलमान घिसिङ भन्छन्, कुनै पनि हालतमा सबैले काम गरेर अगाडि लैजानु पर्नेछ। चुनावी महासंग्राममा देश ढोक्सा थापेर चुनावमा लतारिरहेका छन् काङ्ग्रेस र एमाले। अनेकौं आशंका बीच निर्वाचन आयोगको कार्यतालिका अनुसार नै राजनीतिक दलहरूले समानुपातिक निर्वाचन प्रणालीतर्फ उम्मेद्वारको मनोनयन गरेका छन्। तोकिएको समयभित्र नयाँ तथा पुराना दलहरूले निर्वाचन आयोगमा समानुपातिक तर्फको बन्द सूची बुझाएसँगै निर्वाचन सम्बन्धी अन्यल घट्दै गएको र मुलुकमा चुनावमय संग्रहालय होमिएको छ भने चुनाव हुने पक्का पक्की देखिएको छ। फागुन 21 गते हुने निर्वाचनलाई केन्द्रमा राखेर दलहरू ध्रुवीकृत गर्ने क्रम जारी रहेको छ। निर्वाचन आयोगले मंगलबार बिहानसम्म 64 दलले पनि आयोगमा निक्सा लिइसकेका छन् भने त्यसमध्ये केही सूची बुझाउने क्रममै देखिएका छन्। काङ्ग्रेस, एमाले, रासपा, राप्रपा लगायतका ठूला दलहरूले आयोगमा समानुपातिक उम्मेद्वारको बन्द सूची पेश गरिसकेका छन्। आयोगका समानुपातिक निर्वाचनतर्फ 93 दल दर्ता छन्। प्रतिनिधि सभा 275 सिट मध्ये समानुपातिकमा 110 निर्वाचित हुनेछन्। हालसम्म समानुपातिकतर्फ 3424 जना उम्मेद्वार भन्दा 54वटा दल एकल चुनाव चिन्ह र 10वटा दल 4वटा चुनाव चिन्ह चुनाव लड्ने भएका छन्। पछिल्लो पटक रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह एकै चुनाव चिन्हमा चुनाव लड्ने सहमति समेत गरेका छन्। त्यसबाहेक जसपा नेपाल, लोसपा पार्टी एकताका लागि सहमति भइसकेको छ भने दुई राप्रपा र राप्रपाहरूबीच पनि एकता चरणमा पुगेको छ। उता नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहितका 15 घटक मिलेर नेपाली कम्युनिस्ट पार्टी संगठन भइसकेको छ। दलहरूमा बढेको ध्रुवीकरण र तयारीले मुलुक अब चुनावमा होमिएको प्रष्ट हुन्छ। पुनर्स्थापनाको ढोक्सा थापेर काङ्ग्रेस एमाले चुनावमा। दुई मुख्य पुराना राजनीतिक दल र नेपाली काङ्ग्रेस र नेकपा एमाले चुनावको तयारीसँगै प्रतिनिधि सभा पुनर्स्थापनाका लागि मुद्दा दिएका छन्। दुई दल आफ्ना पार्टीका तत्कालीन सांसदहरू मार्फत सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाको ढोक्सा थापेर प्रतिनिधि सभा निर्वाचनमा होमिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली फागुन 21 मा निर्वाचन हुनै नसक्ने दावी गर्दै संसद पुनर्स्थापनाको एकल सूत्रीय मागलाई रटान लगाउँदै आएका छन्। पछिल्लो पटक पुस 8 गते राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री सुशीला कार्की र विघटित प्रतिनिधि सभाका तीन ठूला दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच छलफल भयो। राष्ट्रपति पौडेलले बोलाएको भेटवार्ताले तीन ठूला दलका नेताहरू चुनावमा जान सहमति नजिक पुगेका थिए। त्यसको केही दिनपछि प्रधानमन्त्री सुशीला कार्कीले तीन ठूला दलका नेताहरूलाई चुनावी वातावरण तयार पार्न बालुवाटार नै बोलाएर छलफल गरेको हो। छलफलपछि तीन ठूला दल चुनावमा जान सहमत भए पनि सुरक्षाको विषयमा नेताहरूले शर्त बनाएर त्यस क्रममा ओलीले जेनजी आन्दोलन पछिको आफूलाई स्थान हदमा राखेको भन्दै असन्तुष्ट पोहेका थिए। भदौ 23 र 24 को जेनजी आन्दोलनको क्रममा भएको बल प्रयोग लगायतको विषयमा छानबिन गर्न गठित उच्चस्तरीय जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्रीको हैसियतमा ओलीलाई छानबिनको दायरामा ल्याउनु पर्ने भन्दै स्थान हद तोकेको छ। आयोगले हालसम्म ओलीको बयान लिएको छैन। यद्यपि नेकपा एमाले चुनावमा जान निर्वाचन आयोगमा दल दर्ता गर्नेदेखि समानुपातिक सूची पनि तयार पारिरहेको छ र सर्वोच्चमा संसदीय पुनर्स्थापनाको ढोक्सा थापेर भए पनि निर्वाचनमा होमिरहेको छ। यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा संसद पुनर्स्थापना भन्दा पनि प्रतिनिधि सभा निर्वाचनमा जाने पक्षमा थिए। यद्यपि उनले संसद पुनर्स्थापनाका लागि हस्ताक्षर नगरे पनि आफ्ना सांसदहरूलाई ढोक्सा थाप्न सर्वोच्च अदालत पठाएका थिए। सर्वोच्चमा 18 स्थान छन् रिटहरू। सर्वोच्चमा प्रतिनिधि सभा विघटन विरुद्ध 18 थान रिट हाल विचाराधीन अवस्थामा छ। ती मध्ये कानुन व्यवसायीहरूले दिएका 16 रिटको लिखित जवाब प्राप्त भइसकेको सर्वोच्च अदालत प्रशासनले जानकारी दिएको छ।
काङ्ग्रेस र एमालेका तत्कालीन सांसदहरूले दायर गरेको रिटको लिखित जवाब अहिलेसम्म पनि प्राप्त हुन सकिरहेको छैन। विपक्षीलाई म्याद तामेली भए पनि लिखित जवाब प्राप्त हुन सकेको छैन। कानुन व्यवसायीहरूको तर्फबाट दायर भएको रिटमा आउँदो पुस 18 गते साधारण तारिकमा राखेको रिट निवेदन कीर्तिनाथ शर्मा पौडेलले जानकारी दिएका छन्। काङ्ग्रेस र एमाले दिएको रिटको विपक्षबाट लिखित जवाब प्राप्त नभएकाले सुनवाई भने अनिश्चित बनेको छ। सर्वोच्च सुरुमा दर्ता भएका 16वटा रिटको गत कार्तिक 12 गते प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरिप्रसाद फुस्याल र मनोज कुमार शर्माको संवैधानिक इजलासमा सुनाइ भएको थियो। संवैधानिक इजलासले 15वटा रिटमा कारण देखाउ आदेश अन्तरिम सरकारमा जारी नहुने भएको छ। जब युवराज सफलले दायर गरेको रिटमा कारण देखाउ आदेश जारी भएको छ। 16वटा रिटमा विपक्षी बनाइएका राष्ट्रपति कार्यालय, प्रधानमन्त्री सुशीला कार्की लगायतको लिखित जवाब पठाइसकिएको छन् भने प्रतिनिधि सभा विघटन विरुद्ध रिटमा कानुनी व्यवसायीहरूलाई इजलासमा छोटो सुनवाईको माग राखे पनि संवैधानिक इजलासले अस्वीकार गरिसकेको छ। 16वटा रिटमा इजलासले आन्तरिक आदेश दिन अस्वीकार मात्र गरेन, मुद्दा छोटो र निरूपण हुने किसिमको नदेखेर अग्रगामी अधिकारमा समेत राखेको छ। जबकि विगतमा भएको प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्चले अग्राधिकार राखेर निरन्तर सुनवाई गरेको थियो। सर्वोच्च अदालत न्यायावलीको नियम 19 को उपनियम 2 मा भनिएको छ, विषयवस्तुको गम्भीरता र प्रकृतिबाट नै मुद्दाको छिटो छिटो निरूपण हुन आवश्यक देखिएकोमा इजलासले यस्तो मुद्दालाई अग्राधिकार दिई पेश गर्न वा दिन किटान गरी लिखित जवाब र सम्बद्ध निर्णय वा कागज जागत समेत पेश गरी आदेश गर्न सुनवाईको मिति समेत टार्न तोकिसकेको छ। बरु प्रधान न्यायाधीश राउतले कानुनी व्यवसायीहरूलाई भदौ 23 र 24 गतेको तस्बिर हेर्न ध्यान आकर्षण गराएका थिए। अहिलेको अवस्था संसद पुनर्स्थापना हुँदा हुने सन्देशतर्फ उनले इङ्गित गरेका थिए। राष्ट्रपति पौडेलले गरेको सुशीला कार्कीको प्रधानमन्त्री नियुक्त र प्रतिनिधि सभा विघटन असंवैधानिक भएको भन्दै परेको रिटमा संवैधानिक इजलासमा प्रधान न्यायाधीश राउतले कानुन व्यवसायीहरूसँग मर्कामा परेका सांसदहरू रिट निवेदन लिएर किन नआएको भनी प्रश्न समेत गरेका थिए। सरकार गठन र प्रतिनिधि सभा विघटन असंवैधानिक भएको भन्दै परेको रिटमा तत्कालीन सांसदहरूले किन रिट दिएका छैनन् भन्ने प्रश्न गरेका थिए। जसलाई सांसद चाहिने हो उहाँहरू आउनु पर्ने, किन नआउनु भएको त? अन्य प्रधान न्यायाधीश राउतले रिटबारे कानुन व्यवसायीहरूलाई बहस गर्दा यस्तो प्रश्न सोधेका हुन्। यद्यपि प्रधान न्यायाधीश राउतले खोजेका सांसदहरू संसद पुनर्स्थापनाका लागि रिट लिएर सर्वोच्च गए जान पनि ढिला गएको बताइसकेका छन्। कार्की नेतृत्वमा गठित अन्तरिम सरकारले फागुन 21 गते निर्वाचनका लागि मिति घोषणा गरिसकेको र राजनीतिक दलहरूको दल दर्तासँगै समानुपातिक सूची बनाइसकेका छन्। अधिकांश अन्तर्राज लुइटेल लगायतले पनि बहस गरिरहँदा इजलासमा प्रधान न्यायाधीश राउतले भदौ 23 र 24 को अवस्थाबारे फर्कन भनेका थिए। भदौ 24 मा भएको भने जस्तो संविधानलाई जीवित बनाउन सक्ने अवस्था त्यति बेला थियो कि थिएन? शीतल निवासको अवस्था के थियो? सर्वोच्च अदालतको अवस्था के थियो? प्रधान न्यायाधीश राउतले प्रश्न गरेका थिए। अहिले जस्तो सामान्य अवस्था नभएको राउतले बताएका थिए। सर्वोच्च अदालतले अवस्था के थियो, माननीय ज्यू कता हुनुहुन्थ्यो? त्यति बेला प्रधानमन्त्रीको अवस्था कस्तो थियो? अहिले जस्तो सामान्य अवस्था थियो कि विषम परिस्थिति थियो? संविधानको रक्षा गर्न सक्ने अहिले जस्तो अवस्था थियो? यी सबै प्रश्नहरूसँगै सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको थियो। प्रधान न्यायाधीश राउतको इजलासमा पठाएको प्रश्नसँग मिल्दोजुल्दो भाषामा प्रधानमन्त्री कार्कीले प्रतिनिधि सभा विघटनको विषयमा जवाब पठाइसकेकी छन्। उनले आफ्नो नियुक्ति र प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिट लिखित जवाब दिँदै बचाउ गरेकी छन्।
उनले संविधान र दलहरू असफल भएपछि नागरिक सरकार अनिवार्य भएको जवाब पठाएकी छन्। जवाफमा उनले जेनजी आन्दोलनपछि उत्पन्न जटिल परिस्थितिमा राज्यविहीनताको अवस्थामा उत्पन्न भएको दावी गरिएको छ। विषम परिस्थितिका कारण सुरक्षा निकायले शान्ति सुरक्षा कायम गर्न नसकेको, विशिष्ट व्यक्तिहरूको सुरक्षामा खतरा उत्पन्न भएको र समग्र राज्य प्रणाली नै शून्यतामा गएको अवस्थालाई सामान्य बनाउन आफ्नो नेतृत्व सरकार गठन भएको समेत लिखितमा जवाब प्रधानमन्त्री सुशीला कार्कीले पठाएकी छिन्। प्रतिनिधि सभाबाटै अर्को सरकार गठन गर्ने पहिलो विकल्प भएको तर आम नागरिकले अस्वीकार गरेको अवस्थामा फरक परिस्थितिमा आफू प्रधानमन्त्री बनेको लिखित जवाफमा उनले पेश गरेकी छिन्, अर्थात् उल्लेख गरेकी छिन्। आम नागरिकले विश्वास गरेको स्वतन्त्र नागरिक सरकार गठन गर्ने तेस्रो विकल्प अनिवार्य र आवश्यक भएको अवस्थामा संविधानले परिकल्पना गरे भन्दा फरक ढंगले आफ्नो नेतृत्व सरकार गठन भएको उनले जवाब दिएकी छिन्। कार्कीले प्रतिनिधि सभा नागरिक प्रतिको उत्तरदायित्व र सरकार गठन गर्न नसकिएको दावी गरेकी छन्। उत्तरदायी सरकार गठन नभएकै कारण नागरिकले विद्रोह गरेको र पुरानो जनादेशलाई निरन्तरता दिन नसक्ने अवस्था भएकोले संसद विघटन गर्नु परेको जवाबमा उल्लेख गरिएको छ। ताजा जनादेश मार्फत जनतालाई नवीकरण गर्नुपर्ने र चुनाव सबैभन्दा अग्रगामी र लोकतान्त्रिक विधि भएको समेत तर्क गरिएको छ। राजनीतिक स्थिरता र दिगो लोकतन्त्रका पक्षमा निर्वाचन प्रधानमन्त्री कार्की। प्रधानमन्त्री सुशीला कार्कीले मुलुकमा शान्ति र अमन चयन कायम राखी दिगो लोकतन्त्र स्थापना गर्ने एकमात्र माध्यम निर्वाचन भएको बताएकी छन्। बालुवाटारमा आज राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका अगुवा दुर्गा प्रसाईसँगको भेटवार्तामा प्रधानमन्त्री कार्कीले आम जनताको उल्लेखनीय सहभागिता आगामी फागुन 21 गते हुने निर्वाचन शान्तिपूर्ण र भयरहित वातावरण सफल तुल्याउनु पर्नेमा जोड दिएका छन्। उनले अभियन्ता प्रसाईसँग कैयौं माग जनताका पक्षमा रहेकाले तिनलाई सम्बोधन गर्न सरकारले गृहकार्य गरिरहेको प्रश्न पार्दै आफ्ना असन्तुष्टि र मागहरू मुद्दाहरू शान्तिपूर्ण तरिकाले राख्न अनुरोध गरेकी हुन्। राजनीतिक अस्थिरतामा पनि अन्यल र अशान्तिको अव्यवस्थित देशलाई निकास दिन प्रतिनिधि सभाको सदस्यताका लागि निर्वाचन हुनु आवश्यक रहेको प्रसङ्गमा उल्लेख गर्दै प्रधानमन्त्री निर्वाचनलाई सफल बनाउने राष्ट्रिय अभियानमा साथ दिन अभियानमा प्रसाईलाई आग्रह गरेकी छन्। मुलुक निर्वाचनमा होमिएको उल्लेख गर्दै प्रधानमन्त्री कार्कीले जनताबाट आफ्ना मुद्दा अनुमोदन गराउनु नै लोकतान्त्रिक निकासको एक मात्र विकल्प रहेको उनले प्रश्न पारेकी छन्। धेरै अप्ठ्यारो अवस्थामा देशलाई अहिलेको अवस्थामा ल्याएका छौँ। सम्भवतः सबै पक्षले साथ सहयोग तोकिएको मिति निर्वाचन सम्पन्न गराएर देशलाई राजनीतिक निकास दिन अहोरात्र खटिएका छौँ। उनले भनिन्, सबै किसिमका संयमलाई पनि चिर्दै मुलुकमा निर्वाचनको माहौल होमिएको छ। यो देश मेरो पनि हो भन्ने सोच राखेर सबै पक्ष जिम्मेवार बनाऊ र सक्रिय रूपमा सहभागी भई निर्वाचनलाई सफल बनाऊ। हामी पनि न्यायका पक्षमा हौं र सत्ता भोग र सुख शैल गर्न सरकारमा आएका होइनौं। भ्रष्टाचारको अन्त्य, शोषित पीडित वर्गलाई न्याय दिलाउने प्रक्रियामा थालनी गरेका छौं। सबै कामको नतिजा रातारात नदेखिए पनि आधारशील तयार गरेका छौं। तपाईले उठाउनु भएका कतिपय माग मुद्दाको समाधानका लागि पनि सरकारले सहकार्य गरिरहेको छ। अझ थप छलफल गर्दै जाउँला, सरकार सदैव यहाँहरूकै साथमा छ, प्रधानमन्त्री कार्कीको भनाइ थियो। सो अवसरमा प्रधानमन्त्री कार्कीले शान्ति कायम राख्ने अभियानमा साथ दिन अभियन्ता प्रसाईसँग पनि आग्रह गर्दै शान्तिको प्रतीक भगवान गौतम बुद्धको तस्बिर दिएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। बालेन रवि कुलमान मिलनमा सामाजिक सञ्जालमा कस्तो देखिँदैछ त उत्साह? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन बीच आइतबार बिहान 7 बजे सहमति पत्रमा हस्ताक्षर भयो। सोमबार राति त्यसमा कुलमान घिसिङ पनि प्रवेश गरेका हुन्। सामाजिक सञ्जालमा सबैभन्दा बढी तीन पात्रलाई मिल्न दबाब बढ्दै आएको थियो। त्यो हस्ताक्षर सँगसँगै बालेन औपचारिक रूपमा रासपामा प्रवेश गरे र सहमति पत्रमा रवि अध्ययन स्वीकारेका छन् र बालेनलाई पनि भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि बढाउने उल्लेख गरिएको छ। घिसिङको पद तत्कालका लागि रासपामा उपसभापति भए पनि चुनावपछिको अवस्था के हुने भन्ने उल्लेख गरिएको छैन। गत भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनपछि सबैभन्दा बढी चासोका साथ हेरिएको घटना थियो बालेन र रवि बीचको सहमति। बालेन, रवि र दुवैले जेनजीको माग अनुसार आफूहरूले सहमति गरेको दावी गरेका छन्। केही जेनजी अभियन्ताले पनि यसलाई सकारात्मक रूपमा लिँदै आफ्नो स्वार्थ रहेको घोषणा समेत गरेका छन्। बालेन र रवि नेपाली राजनीतिमा यस्ता पात्र हुन् जसले सबैभन्दा युवाहरूको फ्यान फलोअर छन् भने सामाजिक सञ्जाल फेसबुकमा मात्र बालेनका 32 लाख फलोअर छन् भने रविका 14 लाख छन् फलोअर छन् भने जोडिँदा 46 लाख पुग्दछ। यो भनेको नेपालको कुल जनसङ्ख्याको 15% भन्दा बढी हो। सहमति पत्रमा हस्ताक्षर गरेपछि आइतबार पुस 13 गते बिहान बालेन र रविको करिब एक घण्टाको फरकमा एउटै तस्बिर सामाजिक सञ्जालमा पोस्ट गरे। त्यो तस्बिर थियो बालेन र रविले सहमति पत्रमा हस्ताक्षर गर्दै गरेको। बालेनले आइतबार बिहान 4:35 बजे र रविले 5:43 बजे उक्त तस्बिर पोस्ट गरेका थिए। पुराना राजनैतिक दलहरूलाई झस्काउने त्यो तस्बिरको महत्व प्रभाव नेपाली राजनीतिमा लामै समय छान्ने छ भने टुटफुट र गुटको छलाङ पनि नमारेमा। तस्बिर पोस्ट गर्दा बालेनले घन्टी चिन्ह राखी।